भिडियोको डिस्क्रिप्सनमा चाहिँ यो फाइलको डाउनलोड लिङ्क छ। तपाईले त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै यदि प्याकेज लिनुभएको छ भने यसरी नै नयाँ पेज चाहिँ ओपन हुन्छ। तपाईले त्यहाँबाट चाहिँ डाउनलोड आइकन हेर्नु पर्यो। जस्तै यहाँनिर छ डाउनलोड आइकन, हेर्नुहोस् त। अब तपाईले यो डाउनलोड आइकनमा क्लिक गर्नु पर्यो र यहाँ क्लिक गर्ने बित्तिकै यो फाइल चाहिँ तपाईको डिभाइसमा डाउनलोड भइहाल्छ। जस्तै यो फाइल डाउनलोड भइसक्यो। यो कहाँनिर डाउनलोड भयो भने जस्तै यहाँनिर भयो। जस्तै अलिकति एक्स्ट्रा आइडिया दिन्छु ल तपाईलाई। जस्तै हामीले चाहिँ अब डाउनलोड हुन्छ, अब हामी के गर्छौँ भने जस्तै नर्मली हामीले गर्ने भनेको जस्तै फाइलमा क्लिक गऱ्यौँ, यस्तो गर्छौँ अनि ओपनमा क्लिक गर्छौँ अनि त्यस पछाडि चाहिँ अब यसरी खोज्न थाल्छौँ क्या फाइललाई कहाँनिर छ भनेर। त्यो गर्नुको साटो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तै यो हो नि त डाउनलोड होइन, तपाईँले के गर्न सक्नुभयो भने यति भागलाई ठ्याक्क सेलेक्ट गर्नुभयो, यति सेलेक्ट भयो, त्यस पछाडि यसलाई कपी गर्नुभयो। अब चाहिँ तपाईँले फोटोसपमा जानुहुन्छ अनि त्यस पछाडि फोटोसपको फाइलमा क्लिक गर्नुहुन्छ, ओपनमा क्लिक गर्नुहुन्छ र यहाँनिर चाहिँ फाइल नेम हाल्ने ठाउँ हुन्छ नि, यहाँ चाहिँ अघि हामीले जे कपी गरेको थियौँ त्यसलाई पेस्ट गरेर इन्टर गरिदिन्छौँ। हो, त्यति गर्ने बित्तिकै अटोमेटिकली तपाईँले त्यो सर्चहरू केही गर्नै परेन, डाइरेक्टली तपाईँको त्यही फोल्डरमा गयो। नभए मैले अघिको भने जस्तै फाइलमा जान्थेँ, ओपनमा जान्थेँ, पिक्चरमा जान्थेँ, कता जान्थेँ, त्यत्रो झमेला गर्नुभन्दा यो चाहिँ तपाईँको लागि एउटा सर्टकट ट्रिक पनि हुनसक्छ। अब यस्तै अरू अरू फोटोसपसँग सम्बन्धित आइडियाहरू पनि चाहिन्छ भने चाहिँ हामी भिडियो कोर्स पनि दिन्छौँ, तपाईँले मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो डिजाइन ओपन भयो। यदि लेयर प्यानल हरायो भने मैले अगाडि पनि तपाईँलाई भिडियोमा त भन्न त भनेको थिएँ, तपाईँले F7 एकैचोटि प्रेस गर्नु पर्यो आफ्नो किबोर्डको। जस्तै यहाँ लेयर प्यानल देखिएको छैन, त्यसको लागि मैले F7 press गरिदिएँ। अब लेयर प्यानल देखियो। सबैभन्दा सुरुमा लेयर प्यानलबाट यो लेयरलाई चाहिँ किबोर्डको डिलिट थिचेर डिलिटै गरिदिउँ। अब यो तपाईँको जुन यो एरो जस्तो आइकन छ हेर्नुहोस् त, यसलाई छेउमा क्लिक गरे पछाडि चाहिँ यो एक्सपान्ड हुन्छ। जस्तै मैले टेक्स्टको ग्रुपमा क्लिक गरेँ भने टेक्स्ट एक्सपान्ड भयो, ग्रुप जस्तै लोगोको ग्रुपमा क्लिक गरेँ भने लोगो एक्सपान्ड भयो। यो भित्र चाहिँ एक एकवटा लेयर हुन्छन्, यहाँबाट मलाई जे चाहिन्छ मैले त्यही एडिट गर्न सकेँ। जस्तै मैले यसको आँखामा क्लिक गरेर हाइड गरेँ, यो भनेको चाहिँ कुन लेयर रहेछ त, यो इमेजको लेयर रहेछ। भन्न खोजेको हामीले यदि इमेज राख्नु पर्यो भने कहाँ ल्याउनु पर्यो, यो लेयर जहाँनिर छ त्यहीँ ल्याउनु पर्यो। जस्तै तपाईँलाई थाहा पाउन सजिलो होस् ल, जस्तै मैले यसलाई सेलेक्ट गरेँ अनि यसको राइट क्लिक गरेँ। अब यहाँदेखि कलर पनि सेट गर्न मिल्छ। जस्तै मैले पहेँलो पारिदिएँ। अब मैले यो पहेँलोको ठ्याक्कै मुनि चाहिँ मैले जुन इमेज राख्नुपर्ने हो त्यो इमेज ल्याउनु पर्यो। जस्तै यो एउटा इमेज भयो, यसलाई मैले ल्याएँ र मैले अघि तपाईँलाई के भनेको थिएँ भने ठ्याक्कै यो पहेँलोको मुनि भनेपछि यसलाई मैले ठ्याक्क ड्र्याग गरेँ र यो तपाईँको निलो रुलर जस्तो लाइन देखिएको छ, हेर्नुहोस् त। हो, यो लाइन देखे पछाडि मैले यसलाई छोडिदिएँ। अब माथिको जुन यो पहेँलो थियो यसलाई म हाइड गरिदिन्छु र जुन यो मुनिको लेयर छ अब यसलाई चाहिँ म कन्ट्रोल टी CTRL अनि टी प्रेस गरेर ठ्याक्कै यहाँनिर मिलाउँछु। यो भएपछि मैले सजिलै फोटो चेन्ज गर्न सकेँ। अब यो फोटो चेन्ज गर्न सक्नु भए पछाडि त लोगो चेन्ज गर्न गाह्रो छैन। लोगोमा सेलेक्ट गर्छु, लोगोलाई हाइड गरिदिन्छु। यसमा त क्लिपिङ मास्क पनि गर्नै पर्दैन, लोगोलाई सिम्पली ड्र्याग एन्ड ड्रप गरेर चाहिँ यहाँ ल्याएर राखिदिन्छु। अब टेक्स्टहरू पनि सबै चेन्ज गर्न मिल्छ, टेक्स्टको कलरहरू पनि सबै चेन्ज गर्न मिल्छ। अनि यो स्कुलको नाम पछाडि पनि अझै एउटा सानो सेप छ लाइट कलरमा। जस्तै तपाईँलाई चाहिँ यो अलिकति चखिले पार्न मन लाग्यो भने रातो पारेर चाहिँ यो स्कुलको नामलाई चाहिँ तपाईँले सेतो वा तपाईँले अलिकति पहेँलो पनि पार्न सक्नुहुन्छ। यो तपाईँको अब आफ्नो चोइसमा भर पर्यो। अब यो सिग्नेचरहरू पनि सबै तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यसलाई हाइड गरिदिने, फोटो र ल्याए सर अनि सिग्नेचर ल्याउने, यहाँ राखिदिने। तपाईँले इच एन्ड एभ्री कुरा चाहिँ चेन्ज गर्न मिल्यो। यो छेउको यो कर्नर पनि तपाईँको एडिटेबल हो। यदि तपाईँलाई चाहिँदैन भने यसलाई तपाईँले हाइडै पनि गरिदिन सक्नुभयो यसरी।
अरू केही तपाईँले बुझ्नु भएन भने मलाई कमेन्ट नभए मेसेज छोडिदिइराख्नुहोस्, म अरू जानकारी तपाईँलाई दिइहाल्छु।